नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
भयो भयो, माथि नलानु न।
ल ल ल ल, यतिको देखाइदिएन।
अनि त्यस्तो राम्रै भयो, त्यस्तो केही पनि भएन। खुसी चाहिँ उहाँले एकदमै धेरै धेरै हेल्प गर्नुभएको छ होइन। अनि धेरै हेल्प भन्नाले सबैजनाले आफ्नो ठाउँमा बसेर हेल्प गर्नुभयो होइन। अनि आज कृत्रिम हात जोडेर नेपाल आइपुगिसकेको छु र
अब देश विदेश बस्ने देश विदेश पुग्यो समाचार अनि सहयोग भयो अनि हामी अमेरिका जान सफल भयौँ।
त्यसले त खान पनि प्र्याक्टिस त हो होइन, आफूमा भर पर्ने हो। आफूले जे गर्न कोसिस गर्यो त्यही नै हुने हो होइन। अनि खाना डक्टरले फलोको लागि आउनु भन्नुभएको छैन, किनकि अब स्क्रुहरू छ होइन सानो सानो, त्यो चाहिँ लुजहरू भयो भने चाहिँ आफैले टाइट गर्न पनि मिल्छ। अनि त्यो सामानहरू सबै दिनुभएको छ, एक एक सेट चाहिँ सबै दिनुभएको छ। यता फर्काउने उता लाने त्यो चाहिँ सबै आफैले गर्नुपर्छ। त्यो चाहिँ सेन्सले गर्ने हुन्छ नि त, ब्याट्रीवाला हुन्छ नि, म यो गर्छु भन्दा त घुम्ने ओर्ने हो त्यस्तो चाहिँ हुँदैन, आफै गर्नुपर्छ सबै थोक। सबैजनाले एकदमै thank you so much भन्न चाहन्छु होइन। फर्स्ट अफ अल मिडियाकर्मीहरूलाई नै धन्यवाद दिन चाहन्छु, उहाँहरू नभइदिएको भए म आज यहाँसम्म चाहिँ आइपुग्दिनँ थिएँ। सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु होइन, किनकि सबैजनाले एकदमै धेरै धेरै हेल्प गर्नुभएको छ होइन। अनि धेरै हेल्प भन्नाले सबैजनाले आफ्नो ठाउँमा बसेर हेल्प गर्नुभयो होइन। अनि आज कृत्रिम हात जोडेर नेपाल आइपुगिसके।
अनि नानीको हात लगाएको दिन मलाई धेरै खुसी लाग्यो होइन। अब आफ्नो काम गर्न सक्छे। अहिले त यो हिँड्नखेरि मात्रै यो लाउने भने नभए यसको दुईवटा अङ्कुशे भएको छ, त्यो अङ्कुशे यस्तो गर्दाखेरि यस्तो फटिन्छ अनि छोड्दाखेरि यस्तो च्यापिन्छ, त्यसैले कहाँ सिक्दैछ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। हामी एकदमै स्पेसल भिडियो लिएर तपाईँ माझ उपस्थित भएका छौँ। कारणवश करेन्ट लागि दुई हात गुमाएकी मेघा घिमिरे उपचारका लागि अमेरिका गएकी थिइन् र उपचार गरेर चाहिँ उनी यति बेला नेपाल आइरहेकी छिन् भन्ने खबर हामीले थाहा पाउने बित्तिकै हामी यति बेला इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ र उनी आइसकेको खबर पनि हामीले प्राप्त गरिसकेका छौँ। उनलाई हामीले पर्खेर बसिरहेका छौँ। केही क्षणभित्र म बाहिर आउँछु दादा भनेर जानकारी हामीले पाएका छौँ। उनले हामीलाई फोन सम्पर्कमा यो कुरा भनेकी थिइन्, त्यही भएर हामी पर्खिरहेका छौँ। दर्शकबिन, यति बेला करेन्ट लागि दुई हात गुमाउनु भएकी मेघा चाहिँ अमेरिकाबाट दुई हात जोडेर आउनुभएको छ। एकदमै खुसीको कुरा हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको मन ठुलो भएका कारणले गर्दाखेरि आज मेघाले त्यो खुसी प्राप्त गर्नुभएको छ। म मेघालाई र मेघाको मम्मीलाई स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार,
कस्तो भयो यात्रा?
राम्रै भयो,
हात चलाउन कतिको सहज हुन्छ?
भर्खर सिक्दैछु। हजुर हजुर,
हात लगाएको दिन कतिको कठिनाइ भयो?
त्यस्तो त केही भएन, त्यस्तो गाह्रो चाहिँ केही पनि भएन, किनकि लाउन र फुकाल्न मिल्छ। अनि त्यस्तो राम्रै भयो, त्यस्तो केही पनि भएन, खुसी चाहिँ।
सजिलै भयो।
हजुर,
के भन्नुहुन्छ के भन्नुहुन्छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू?
सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु होइन, किनकि सबैजनाले एकदमै धेरै धेरै हेल्प गर्नुभएको छ होइन। अनि धेरै हेल्प भन्नाले सबैजनाले आफ्नो ठाउँमा बसेर हेल्प गर्नुभयो होइन। अनि आज कृत्रिम हात जोडेर नेपाल आइपुगिसकेको छु र रिमा दिजूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त हाम्रो लागि भगवान् भएरै आउनुभयो अनि उहाँले गर्दा आज दुईवटा हात लगाएर नेपाल आउन पाएको छु।
अहिले त्यति लगाएको छैन, चलाउन त हात।
भयो भयो, माथि नलानु न।
ल ल ल ल, यतिको देखाइदिएन।
यो चाहिँ होइन बाहिर निस्किँदाखेरि चाहिँ पन्जावाला छ, तर अङ्कुशेवाला छ होइन, त्यो जसले त्यसले चाहिँ पुरै काम गर्न सकिन्छ। त्यो चाहिँ ब्यागमा छ। हजुर,
त्यो पनि भोलि हामी चाहिँ हेर्न आउनेछौँ घरमा, होइन?
हस्, यो झारिदिनु।
मम्मी कस्तो लाग्यो छोरीको हात जोडिएको छ?
नमस्कार सम्पूर्ण नेपालीलाई र सबभन्दा धन्यवाद म मिडियाकर्मीलाई दिन चाहन्छु र मिडियाकर्मीकै थ्रुबाट अब देश विदेश बस्ने देश विदेश पुग्यो समाचार अनि सहयोग भयो अनि हामी अमेरिका जान सफल भयौँ। अनि नानीको हात लगाएको दिन मलाई धेरै खुसी लाग्यो होइन। अब आफ्नो काम गर्न सक्छे। अहिले त यो हिँड्दाखेरि मात्रै यो लाउने भने नभए यसको दुईवटा अङ्कुशे भएको छ, त्यो अङ्कुशे यस्तो गर्दाखेरि यस्तो फटिन्छ अनि छोड्दाखेरि यस्तो च्यापिन्छ, त्यसैले कहाँ सिक्दैछ।
मेघा, जस्तै यो हातले चाहिँ तपाईँलाई के के गर्न सहज हुँदो रहेछ अर्को हात लगाइसके पछाडि?
त्यसले त खान पनि प्र्याक्टिस त हो होइन, आफूमा भर पर्ने हो। आफूले जे गर्न कोसिस गर्यो त्यही नै हुने हो होइन। अनि जस्ट खान मिल्छ होइन, सामानहरू केही समाउन मिल्छ, सबै थोक गर्न मिल्छ। प्र्याक्टिस हो, भर्खरै सिक्दैछु।
डाक्टरले के भन्नुभएको छ, फेरि फलोको लागि आउनुपर्छ भन्नुभएको छ?
डक्टरले फलोको लागि आउनु भन्नुभएको छैन, किनकि अब स्क्रुहरू छ होइन सानो सानो, त्यो चाहिँ लुजहरू भयो भने चाहिँ आफैले टाइट गर्न पनि मिल्छ। अनि त्यो सामानहरू सबै दिनुभएको छ, एक एक सेट चाहिँ सबै दिनुभएको छ। अनि राम्रो हुन्छ भन्नुभएको छ।
के भन्नुहुन्छ, यो हातले कति वर्षसम्म चाहिँ सहज तरिकाले सरल तरिकाले चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ?
यो हात चाहिँ लाइफ टाइमको लागि हो होइन, किनकि यसमा ब्याट्री छैन। अनि यसले चाहिँ सबै थोक आफै गर्नुपर्छ होइन। हात घुमाउने ओर्ने त अङ्कुशे हुन्छ नि हो, त्यसलाई चाहिँ यता फर्काउने उता लाने त्यो चाहिँ सबै आफैले गर्नुपर्छ। त्यो चाहिँ सेन्सले गर्ने हुन्छ नि त, ब्याट्रीवाला हुन्छ नि, म यो गर्छु भन्दा त घुम्ने ओर्ने हो त्यस्तो चाहिँ हुँदैन, आफै गर्नुपर्छ सबै थोक।
जस्तै मेघा, तपाईँले सुरुमा हात लाउनु भएको दिन के गर्नुभयो पहिलोपल्ट?
सुरुमा हात लगाएको दिन त म त्यही थेरापी गराउनु थियो, अनि मैले त्यो लेखेँ, प्र्याक्टिसहरू गराएको थिएँ लेख्ने ओर्ने।
त्यो पद्धतितिर ए हस्, के भन्नुहुन्छ अन्तिममा?
हजुर। सबैजनाले एकदमै thank you so much भन्न चाहन्छु होइन। फर्स्ट अफ अल मिडियाकर्मीहरूलाई नै धन्यवाद दिन चाहन्छु, उहाँहरू नभइदिएको भए म आज यहाँसम्म चाहिँ आइपुग्दिनँ थिएँ होइन। त्यही भएर सबैलाई thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।
भर्खर सिक्दैछु। हजुर हजुर।
हात लगाएको दिन कतिको कठिनाइ भयो?
त्यस्तो त केही भएन, त्यस्तो गाह्रो चाहिँ केही पनि भएन, किनकि लाउन र फुकाल्न मिल्छ, अनि त्यस्तो राम्रै भयो, त्यस्तो केही पनि भएन, खुसी चाहिँ।
सजिलै भयो।
हजुर।
के भन्नुहुन्छ के भन्नुहुन्छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू?
सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु होइन, किनकि सबैजनाले एकदमै धेरै धेरै हेल्प गर्नुभएको छ होइन। अनि धेरै हेल्प भन्नाले सबैजनाले आफ्नो ठाउँमा बसेर हेल्प गर्नुभयो होइन। अनि आज कृत्रिम हात जोडेर नेपाल आइपुगिसकेको छु र रिमा दिजूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त हाम्रो लागि भगवान् भएरै आउनुभयो, अनि उहाँले गर्दा आज दुईवटा हात लगाएर नेपाल आउन पाएको छु। रिमा दिजूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त हाम्रो लागि भगवान् भएरै आउनुभयो, अनि उहाँले गर्दा आज दुईवटा हात लगाएर नेपाल आउन पाएको छु।
अहिले त्यति लगाएको छैन, चलाउन त।
कतिको सहज हुन्छ?
भयो भयो, माथि नलानु न।
ल ल ल ल, यतिकै देखाइदिएन।
यो चाहिँ होइन बाहिर निस्किँदाखेरि चाहिँ पन्जावाला छ, तर अङ्कुशेवाला छ होइन, त्यो जसले त्यसले चाहिँ पुरै काम गर्न सकिन्छ। त्यो चाहिँ ब्यागमा छ। हजुर।
त्यो पनि भोलि हामी चाहिँ हेर्न आउनेछौँ घरमा होइन।
हस्, यो झारिदिनु।
मम्मी, कस्तो लाग्यो छोरीको हात जोडिएको छ होइन?
नमस्कार सम्पूर्ण नेपालीलाई र सबभन्दा धन्यवाद म मिडियाकर्मीलाई दिन चाहन्छु र मिडियाकर्मीकै थ्रुबाट अब देश विदेश बस्ने देश विदेश पुग्यो समाचार अनि सहयोग भयो अनि हामी अमेरिका जान सफल भयौँ। अनि नानीको हात लगाएको दिन मलाई धेरै।
अनि त्यो सामानहरू सबै दिनुभएको छ, एक एक सेट चाहिँ सबै दिनुभएको छ। अनि राम्रो हुन्छ भन्नुभएको छ।
के भन्नुहुन्छ, यो हातले कति वर्षसम्म चाहिँ सहज तरिकाले सरल तरिकाले चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ?
यो हात चाहिँ लाइफ टाइमको लागि हो होइन, किनकि यसमा ब्याट्री छैन। अनि यसले चाहिँ सबै थोक आफै गर्नुपर्छ होइन। हात घुमाउने ओर्ने त अङ्कुशे हुन्छ नि हो, त्यसलाई चाहिँ यता फर्काउने उता लाने त्यो चाहिँ सबै आफैले गर्नुपर्छ। त्यो चाहिँ सेन्सले गर्ने हुन्छ नि त, ब्याट्रीवाला हुन्छ नि, म यो गर्छु भन्दा त घुम्ने ओर्ने हो त्यस्तो चाहिँ हुँदैन, आफै गर्नुपर्छ सबै थोक।
जस्तै मेघा, तपाईँले सुरुमा हात लाउनु भएको दिन के गर्नुभयो पहिलोपल्ट?
सुरुमा हात लगाएको दिन त म त्यही थेरापी गराउनु थियो, अनि मैले त्यो लेखेँ, प्र्याक्टिसहरू गराएको थिएँ लेख्ने ओर्ने।
त्यो पद्धतितिर ए हस्, के भन्नुहुन्छ अन्तिममा?
हजुर।
सबैजनाले एकदमै thank you so much भन्न चाहन्छु होइन। फर्स्ट अफ अल मिडियाकर्मीहरूलाई नै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए म आज यहाँसम्म चाहिँ आइपुग्दिनँ थिएँ होइन। त्यही भएर सबैलाई thank you so much भन्न चाहन्छु।